अडियो प्रकरण भन्नुहोस् अथवा घुस प्रकरण भन्नुहोस्, जेब्राको झोलामा चाहिँ नि पैसा छोडेर गएछन् भन्ने सम्मको अभिव्यक्ति मन्त्रीहरूबाट आउनु भनेको चाहिँ नि यो चाहिँ मूल्य स्खलनको चाहिँ नि एउटा जीवन्त दृष्टान्त हो।
हो।
राजनीतिलाई चाहिँ यस्ता किसिमका प्रवृत्तिहरूले घेरेको छ, गाँजेको छ अथवा त्यो भासमा चाहिँ डुब्न लागेको छ भन्ने कुराको उदाहरण हो। मूलत काँग्रेस पार्टी अहिलेको सरकारमा छ र अर्को दोस्रो ठुलो पार्टीले नेतृत्व गरिरहेको छ र जनताको अपेक्षा के हो भने चाहिँ नि राजनीति सुध्रियोस्, बिग्रिन थालेको राजनीतिले सही बाटो समातोस् भन्ने हो नि। त्यसैको जगमा यो सरकार बन्या हो नि त। त्यसो भएको हुनाले राजनीतिमा लागेपछि जे गरे पनि हुन्छ होइन, जति ज्यादा बिग्रिन सक्यो उति क्रान्तिकारी, उति बहादुर होइन भन्ने, उति बहादुरी भन्ने चाहिने कुराले समाजमा स्थान पाउन थालेको छ। यो चाहिँ राजनीतिक दलमा हुर्किएको प्रवृत्तिको एउटा चाहिँ नि नकारात्मक दृष्टान्त हो। त्यसैको कडीको रूपमा म लिन्छु यसलाई।